नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म सुस्मिता। स्टार सर्ट न्युजको सुरु गरौं। पूर्व गृहमन्त्री रविलाई म्याद थप गर्न आइतबार अदालत लगिँदै सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालतमा पेश गरिने भएको छ। सहकारीमा बचत गरेका सर्वसाधारणको रकम ठगी आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन निर्देशक लामिछानेलाई कास्की प्रहरीले म्याद थपका लागि आज कास्की जिल्ला अदालत पेश गर्न लागेको छ। गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका लामिछानेमाथि अनुसन्धानका लागि प्रहरीले म्याद थपका लागि अदालत पेश गर्न लागेको हो। लामिछाने विरुद्ध प्रहरीले तीनवटा कसुर सहकारी ठगी कृत्य र संगठित अपराधमा अनुसन्धानका लागि आइतबारबाट म्याद थप गरेर पुनः अनुसन्धान गर्ने तयारी गरेको छ। पोखराको सुदर्शन सहकारीका 18,750 जना सर्वसाधारणले बचत गरेर राखेको रकम हिनामिना भएपछि जिल्ला अदालत कास्कीले 14 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति दिएको थियो। जसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने पनि एक हुन्। सूर्यदर्शन सहितका सहकारीको 65.5 करोड रकम भन्दा बढी अपचलन गरी गोर्खा मिडियामा लगेको लामिछानेलाई आरोप लागेको हो। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बहादुर राई, जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको निष्कर्ष छ। उक्त निष्कर्षको आधारमा प्रहरीले लामिछानेमाथि थप अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको पक्राउ गरेको हो। सर्वसाधारणले बचत गरेको रकम हिनामिना गरेको आरोप लागेका राई फरार छन् भने सञ्चालक जोशी एक महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। यस्तै गोर्खा मिडियाका अर्का सञ्चालक रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। लामिछानेमाथि सहकारीको रकम संगठित रूपमा ठगी गरेको भन्दै सहकारी ऐन 2074 र संगठित अपराध निवारण ऐन 2064ले वर्जित गरेको कसुर र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि प्रहरीले म्याद थप माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सम्झौता छानबिन समितिले सहकारी ठगीमा कुनै संलग्नता नरहेको भनी पुष्टि गरेको अवस्थामा त्यही मुद्दामा सभापति रवि लामिछानेलाई पक्राउ गर्नु राजनैतिक पूर्वाग्रह प्रेरित कदम रहेको ठहर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेर न्यायिक निकायको छानबिनलाई सघाउन साथै तयार रहेको तर राजनैतिक प्रतिशोध भने कदापि स्वीकार्य नहुने उल्लेख गर्नुभएको छ। बिना कारण बिना आधार सभापतिलाई पक्राउ गरेर आम नागरिकको सहकारीमा डुबेको 87 अर्ब रुपैयाँ अपचलन गर्नुलाई उन्मुक्ति दिने खेल सुरु भएको समेत रासोपाले आरोप लगाएको छ। गिरिबन्धु भुटानी शरणार्थी काण्ड, टेराबक्स र वाइडबडी जस्ता अरबौंको घोटालामा आपसी समझदारीमा एकअर्कालाई बचाउँदै लुट्दै आएका दलहरूले नयाँ राजनैतिक अभियानप्रति आक्रमण गरेको रासोपाको आरोप छ। यस्तै रासोपाले जिल्ला अधिवेशन तत्कालका लागि स्थगित गरेको छ। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि रासोपाले सूचना निकालेर अधिवेशन स्थगित गरेको हो। गएको बिहिबारदेखि रासोपाले जिल्ला भेला सुरु गरेको थियो। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आइतबार साँझ 5 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको प्रचार तथा प्रसार विभागले जनाएको छ। बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने जनाएको छ। यसैगरी आजको बैठकमा एमाले पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दान गरेको जग्गा बारेमा आलोचना हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाएको जनाइएको छ। देशभर चिसो बढ्न थालेको छ। आज बिहान 5:45 काठमाडौँको न्यूनतम तापक्रम 15.4 डिग्री सेल्सियसमा झरेको छ। आजभन्दा 20 दिन अघि अर्थात् अक्टोबर 1 तारिकमा काठमाडौँको न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस थियो। 20 दिनमै काठमाडौँको तापक्रम 5 डिग्री सेल्सियसले घटिरहेको छ। बितेका 4-5 दिनदेखि काठमाडौँको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको आसपासमा रहेको मौसम पूर्वानुमान शाखाका मौसमवेद रोजन लामिछानेले बताउनुभयो। उहाँले पोस्ट मनसुनको अवस्था रहेकाले अहिले देशभर नै चिसो बढिरहेको बताउनु भएको छ। पश्चिमी वायु र स्थानीय वायुको समेत प्रभावले केही ठाउँमा बदली र वर्षा समेत भएकाले चिसो झनै बढेको मौसमविद लामिछानेको भनाइ छ। अब चिसो बढ्दै जाने भएकाले चिसोबाट जोगिने उपायहरूको व्यवस्था गर्नुपर्ने उहाँको सुझाव छ। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरे बापत गाडी चालकले आजदेखि डिजिटल सिट पाउने भएका छन्। यसअघि कागजको सिट काटेपछि भुक्तानीका लागि अरू प्रक्रियामा जानुपर्ने अवस्था रहेकोमा अब ट्राफिक प्रहरीले डिजिटल सिट दिने र जारीमाना अनलाइन मार्फत त्यही भुक्तानी गर्न सक्ने व्यवस्था भएको हो। नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले सिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै जारीमाना तिर्दा हुँदै आएको झन्झट अन्त्य हुने प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। यस्तै चालक अनुमतिका लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यसबाट लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ। यस्तै नागरिक एप चलाउनेले अबदेखि लाइसेन्स बोक्नुपर्ने छैन। नागरिक एपमा रहने चालक अनुमति पत्रमा क्यूआर कोड देखाउने अवस्था गरिएको छ। ट्राफिक प्रहरीले इच लाइन डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकको मोबाइलमा देखिने क्यूआर कोड स्क्यान गरेर कारवाहीको विवरण प्रविष्ट गर्नेछन्। लगतै नागरिक एपमा ट्राफिक नियम उल्लङ्घन कोलमा कसुर र जरिवाना रकम सहितको डिजिटल सिटको विवरण र जारीमाना भुक्तानी गर्ने माध्यम देखाउने व्यवस्था छ। यसबाट चालकले तत्कालै डिजिटल वालेट मार्फत जारीमाना रकम भुक्तानी गर्न सक्नेछन्। प्रहरी नायब महानिरीक्षक बोहराका अनुसार पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल सिट व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। डिजिटल सिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलनको संयुक्त राष्ट्रसंघको 29औं वार्षिक बैठक अजरबैजानको बाकुमा हुने भएको छ। सो बैठक नोभेम्बर 11 देखि 22 सम्म हुने भएको हो। बैठकमा विश्व व्यापार संगठन डब्ल्यूटीओले कोप 29 शिखर सम्मेलनलाई विभिन्न व्यापार केन्द्रित कार्यक्रमहरू मार्फत सहयोग र सहभागिता जनाउनेछ। डब्ल्यूटीओ महानिर्देशक न्यान्गिजो ओकोन्जो इवेलाले नोभेम्बर 12 र 13मा हुने World Leaders Climate Action Summit कार्यक्रममा भाग लिने भएका छन्। डब्ल्यूटीओले वेबसाइट मार्फत कोप 29 को बारेमा जानकारी प्रदान गर्नेछन्। जलवायु उद्देश्यहरू प्राप्त गर्न, दिगो विकास प्रवर्धन गर्न तथा व्यापार नीतिहरूको महत्वपूर्ण भूमिका जाँच उक्त सम्मेलनमा सहभागीहरूलाई आमन्त्रित गरिनेछ। उक्त सम्मेलनमा नेपालको पनि सहभागिता रहने भएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा 39 अर्ब 7 करोड 39 लाख 50 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। समीक्षा अवधिमा 52 अर्ब 99 करोड 63 लाख 10 हजार रुपैयाँ राजस्व संकलनको लक्ष्य पाएको यो भन्सारले लक्ष्यको 73.73% राजस्व असुली लक्ष्य गर्न सफल भएको छ। राजस्व संकलनको दृष्टिले यो भन्सार मुलुकको अव्वल मानिन्छ। असोज महिनामा मात्र यो भन्सारले 13 अर्ब 47 करोड 96 लाख 7 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। यो महिनामा 17 अर्ब 42 करोड 35 लाख 54 हजार रुपैयाँ राजस्व संकलनको लक्ष्य पाएको यो भन्सारले लक्ष्यको 77.34% राजस्व असुली गर्न सफल भएको हो। असोज महिनामा दशैं, तिहार तथा छठ जस्ता पर्व नजिकैसँगै आयातमा केही सुधार भएपछि यो महिनामा उत्साहजनक रूपमा राजस्व संकलन भएको हो। यो भन्सार नाकाबाट सर्वाधिक आयात हुने वस्तुमा इन्धन र नयाँ सवारी साधन हुन्। दुवै वस्तुले यो भन्सारले संकलन गर्ने कुल राजस्वमा आधाभन्दा बढी योगदान गर्छन्। त्यसबाहेक औद्योगिक कच्चा पदार्थ, दैनिक उपभोग्य वस्तुहरू पनि उल्लेख्य परिमाणमा आयात हुने गरेका छन्। इजरायली सेनाले लेबनान स्थित हिजबुल्लाहको हतियार भण्डारण केन्द्र र दहिहमा रहेको गुप्तचर मुख्यालय कमान्ड सेन्टरलाई निशाना बनाएर गरेको आक्रमणमा 12 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्र संघले उत्तरी लेबनानमा इजरायली आक्रमणको छानबिन गर्न आग्रह गरिरहेकै बेला यो आक्रमण भएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घर लक्षित गरी हिजबुल्लाहले गरेको आक्रमणको केही समय नबित्दै इजरायली सेनाले हिजबुल्लाहको हतियार केन्द्र लक्षित आक्रमण गरेको हो। आक्रमणका कारण सो भण्डारण केन्द्रमा केही क्षति पुगेको छ। यसअघि हिजबुल्लाहले इजरायली सहर हाइफा र यसको उत्तरी क्षेत्रमा रकेट प्रहार गर्दा एकजनाको मृत्यु भएको थियो। यता इजरायली डिफेन्स फोर्स आईडीएफले लेबनानका बासिन्दालाई छिटोभन्दा छिटो देश छाड्न पुनः चेतावनी दिएको छ। लेबनानका विभिन्न जिल्लाका बासिन्दाहरूलाई कुनै पनि बेला जस्तोसुकै आक्रमण हुन सक्ने भन्दै देश छाड्न चेतावनी जारी गरेको हो। इजरायलको चेतावनीसँगै इजरायलले थात थलो छाड्नका छन् भने हजारौं पलायन हुने क्रम पनि बढ्दो छ। नेपाली खेलाडी सावित्रा भण्डारी सब्बाको गोलमा एन अवान्ट गेङ्गोपले फ्रान्सेली लिगमा सिजनको पहिलो जित हासिल गरेको छ। सिजनको पाँचौं खेलमा पहिलो जित हासिल गर्ने क्रममा शनिबार भएको खेलमा ग्याङ्कोफले स्ट्रासबर्गलाई 3-2 ले हरायो। यो खेलमा ग्याङ्कोफका लागि सावित्रा भण्डारीले एक गोल गरिन्। यस्तै दुईजना खेलाडीले एक एक गोल गरे। यो जितसँगै ग्याङ्गोपो 3 अङ्कका साथ तालिकाको 10औं स्थानमा रहेको छ भने स्ट्रासबर्ग 5 खेलमा 2 अङ्कका साथ 11औं स्थानमा छ। 12 टोली सहभागी लिगमा पेरिस सेन्ट जर्मेन PSG 5वटै खेल जित्दै 15 अङ्कसहित शीर्ष स्थानमा छ। सावित्रा भण्डारीले नेपालमा चलिरहेको महिला साफ च्याम्पियनसिप फुटबलका लागि आज स्वदेश फर्किँदैछिन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार सर्ट न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।